नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिधाउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेनौँ भने हाम्रो गफले मात्रै केही हुने छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। नेपाली कम्युनिस्ट आन्दोलन एकता, विभाजन, पुनर्एकता, पुनर्गठनको प्रक्रियाबाट निरन्तर अगाडि बढेको छ। त्यसो हुनाले पार्टी कम्युनिस्ट आन्दोलन विभाजित भयो भनेर हामी आत्तिँदैनौँ, त्यसलाई फेरि पुनर्गठन गरेर छाड्छौँ, पुनर्गठित गर्छौँ, नयाँ उचाइमा पुर्याउँछौँ। आन्दोलनका सबै सही विचार बोक्ने शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। हाम्रो अभिभारा कम्युनिस्ट आन्दोलनको अभिभारा मात्रै होइन। कम्युनिस्ट आन्दोलनले स्वयं यी सारा अभिभारा बोक्ने गर्दछ। त्यसले कम्युनिस्ट पार्टीलाई मात्रै एकताबद्ध गर्ने होइन, त्यसले देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्ने हो। त्यसले देशभक्त शक्तिहरूलाई मात्रै होइन, निरङ्कुशता विरोधी लोकतान्त्रिक शक्तिहरूलाई पनि, प्रतिगमन विरोधी गणतान्त्रिक शक्तिहरूलाई पनि, अनि सबै परिवर्तन चाहने समाजवादी शक्तिहरूलाई पनि गोलबन्द गर्दै अगाडि बढ्छ। विचारमा प्रष्ट भएकाहरू, आचरणमा क्रान्तिकारी भएकाहरू, त्याग तपस्याको उदाहरण प्रस्तुत गर्नेहरू, अनुशासन पालन गर्नेहरू, पार्टीको हितको निम्ति काम गर्नेहरू, ती सबैलाई हामीले स्वागत गर्नुपर्छ। सानो चित्त राखेर हुँदैन। लोकप्रियतावादका पनि निकै ठुला हामी सुन्ने गर्दछौँ आवाजहरू, सजिलै गरी मान्छेलाई भ्रममा पार्ने त्यो पनि देख्ने गरेका छौँ। कहिलेकाहीँ प्रचार युद्धले गर्दाखेरि के के नहोला भन्ने ठानिरहेका हुन्छौँ, तर प्रचारलाई चिर्नका लागि उपायको खोजी पनि गर्नेहरू पनि हुने गरेका छन्। त्यस हुनाले हामीले यी सबै चिजलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। नेपालको आर्थिक अवस्था कस्तो छ, कसरी यहाँ दलाल नोकरशाही पुँजीपति वर्गले शोषण उत्पीडनहरू अगाडि बढाइरहेको छ, कसरी नेपाली समाजमा आर्थिक रूपले देश सङ्कटग्रस्त छ, कसरी युवाहरूको पलायन भइरहेको छ भन्ने लगायतका यावत कुराको ठिक ठिक विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। र हामीले त्यसै गरी यहाँको सामाजिक अवस्थाको बारेमा, सांस्कृतिक अवस्थाको बारेमा, वर्गीय अवस्थाको बारेमा र नेपाली समाजको प्रधान अन्तर्विरोधको बारेमा, यी सबै चिजको बारेमा ठिक ठिक विश्लेषण गर्नुपर्दछ। अनि विश्लेषणको क्रममा नै राजनीतिक शक्तिहरूको विश्लेषण गर्ने, शक्ति सन्तुलनको कस्तो अवस्था छ त्यसलाई ध्यानमा राखेर चल्ने, शत्रु त्यत्तिकै किटान गरेर हुनेवाला छैन। हामीलाई हाम्रो पार्टीलाई सिध्याउन कम्युनिस्ट पार्टी लागेको हुन्छ, अनि चीनलाई सिध्याउनका लागि रुस लागेको हुन्छ, अनि त्यो बेलामा अनि रुस मित्र भन्दै गयो भने चीन समाप्तै भइसक्थ्यो, उसले अमेरिकाको सहयोग लिनु परेको थियो। हामीलाई थाहा छ कि छैन? थाहा पाउनु पर्यो। त्यस हुनाले अहिले हामीले नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिधाउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ कि छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेनौँ भने हाम्रो गफले मात्रै केही हुने छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्दैन। त्यसो हुनाले चिउरा भिजाउनु छ भने कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले यहाँको यथार्थतालाई महसुस गरेर बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। यसै सन्दर्भमा हामीले अहिलेको तात्कालिक राजनीतिक परिस्थिति कसरी अगाडि बढ्यो, यो अहिलेको तात्कालिक अवस्था कस्तो छ, यसको पनि ठिक ठिक विश्लेषण गर्नुपर्ने आवश्यकता छ। तर सँगसँगै हामीले नेपाली कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण इतिहासलाई सम्झिनुपर्ने आवश्यकता छ। यसले कसरी लोकतन्त्रको पक्षमा सङ्घर्ष गर्दै आयो, कसरी राष्ट्रियताको निम्ति सङ्घर्ष गर्दै आयो, कसरी जनजीविकाको निम्ति, सामाजिक न्यायको निम्ति सङ्घर्ष गर्दै आयो र कसरी नेपाल कम्युनिस्ट पार्टीले तीनटा झन्डा फहरायो, लोकतन्त्रको झन्डा, राष्ट्रियताको झन्डा, जनजीविकाको झन्डा, यी पुष्पलालले स्थापना गरेको, उहाँको नेतृत्वमा स्थापना भएको कम्युनिस्ट पार्टीले जुन यसको उद्देश्यलाई अगाडि सारेको थियो, त्यो उद्देश्य अनुरूप नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै जानुपर्छ, बढ्दै लानोलाई हामी बढाएर लिएर जानु पनि पर्छ। यी सबै सन्दर्भमा सिङ्गो कम्युनिस्ट आन्दोलनको हामीले अहिले 75 वर्षको लामो इतिहास कसरी कस्ता कस्ता चुनौतीको सामना गर्नु पर्यो, कस्ता कस्ता भड्काउहरू आए, अनि कस्ता कस्ता दक्षिणपन्थी अवसरवादीहरूले पार्टीको नेतृत्व कब्जा गरे, कसरी राजाको पाउमा कम्युनिस्ट आन्दोलनलाई चढाउन पुगे, अनि त्यसका विरुद्धमा कसरी अरू योद्धाहरूले सङ्घर्ष गरे, पार्टी स्थापना गर्ने नेता पुष्पलाल आफैले विद्रोह कसरी गर्नु पर्यो, विद्रोह गरेर अर्को पार्टी कसरी बनाउनु पर्यो, यी सबै चिजहरूको हामीले यथार्थ विश्लेषण गर्दै अनि कसरी अनेक झापा सङ्घर्षदेखि लिएर बर्रे बर्रे सङ्घर्षसम्म कसरी हुँदै गए, कसरी कोअर्डिनेसन केन्द्रको स्थापना भयो, कसरी नेकपा मालेको स्थापना भयो, कसरी एमाले माले र मार्क्सवादी पार्टी मिलेर एमालेको स्थापना भयो, यी जम्मै चिजहरू त्यसपछि कसरी पार्टी एमाले भइसकेपछि कसरी फेरि विभाजन भयो, फेरि कसरी एकीकरण भयो, यी जम्मै चिजलाई सम्झिँदै सम्झिँदै हुँदा हुँदा 2074 सालको चुनावमा कसरी हामीले एउटा ठुलो जनताको विशाल पङ्क्तिको समर्थन प्राप्त गऱ्यौँ। 51 सालमा पहिलो पटक हामीले अल्पमतकै भए पनि सरकार बनाएर नयाँ इतिहास कसरी हामीले कायम गऱ्यौँ। अनि त्यति मात्रै होइन, राम्रो काम गरेर जनताको मन र विश्वास कसरी जित्यौँ, यी सबै चिजलाई पनि हामीले स्मरण गर्नुपर्ने आवश्यकता पर्दछ। त्यति मात्रै होइन, तत्पश्चात पनि समय समयमा ठुल्ठुला चुनौतीको सामना गऱ्यौँ। देश ठुलो सङ्कटमा थियो, यहाँ युद्ध चलिरहेको थियो, जनयुद्धको नाउँमा हाम्रा कार्यकर्ताहरू झन्डै 250 देखि 300 कार्यकर्ता मारिए। अब त्यसले यो पार्टी ठुलो सङ्कटमा थियो, त्यसबाट पनि पार्टीलाई कसरी जोगाउने, कार्यकर्ताको जीवनको रक्षा कसरी गर्ने, अनि आम जनताको जीवनको रक्षा कसरी गर्ने, अनि त्यसपछि यो देखिएको यो युद्धमा होमिएको पार्टीलाई, पार्टीका नेताहरूलाई पेरुको जस्तो अवस्था बनाइदियो भने कसरी उनीहरूलाई जोगाउने, यी सबै सन्दर्भमा हामीले खेलेको महत्त्वपूर्ण भूमिकालाई स्मरण गर्नुपर्दछ। त्यसपछि गौरव बोध गर्नुपर्दछ, हामीले खेलेका हौँ, इतिहास हामीले हाम्रो पार्टीले निर्माण गरेको हो, त्यो कुरालाई पनि सम्झना गर्नुपर्छ। म सम्झिरहेको छु, यो राजतन्त्र ढल्छ कि ढल्दैन भन्ने बारेमा एकचोटि मदन भण्डारी र मेरो बिचमा छलफल चल्दै थियो। खोइ हाम्रो पालामा त हुन्छ कि हुँदैन थाहा छैन भन्नुभयो। अब पुष्पलालजीको पालामा त पार लागेन, पञ्चायती तानाशाही त ढाल्न सकिएन, हाम्रो पालामा के के गर्ने हो हेर्दै जाउँ गर्दै जाउँ भनेर हामी दुइटैको सल्लाह भयो। हाम्रो जीवनमा हामीले राजतन्त्र पनि ढालिदियौँ, पञ्चायती तानाशाही मात्रै होइन, निर्दलीय पञ्चायती व्यवस्था मात्रै पनि होइन, त्यसपछि राजतन्त्रलाई पनि ढाल्यौँ, अनि त्यसपछि अरू हामीसँगको प्रतिद्वन्द्वी शक्तिहरूलाई पनि हामीले अल्पमतमा पुर्याइदियौँ र झन्डै बहुमत 2/3 हैसियतमा पनि पुर्याउने काम गर्यौँ। जनताले हामीलाई पत्याएकै हुन्, जनताले हामीलाई मौका दिएकै हुन्, जनतालाई धन्यवाद दिनुपर्दछ हामीले। तर हामीले त्यो जनताको जुन विश्वास थियो त्यो विश्वासलाई जोगाउन सकेनौँ, त्यो उपलब्धि थियो त्यसको रक्षा गर्न सकेनौँ, जसरी मुलुक हाँक्नु पर्ने थियो त्यो हाँक्न सकेनौँ। यी सबै चिजहरूको पनि हामीले गहिरो समीक्षा गर्नुपर्छ र फेरि कसरी एकताबद्ध भएको पार्टी विभाजनको अवस्थामा पुग्यो यसको पनि वस्तुनिष्ठ मनोगत होइन, हामीले मूल्याङ्कन गर्नुपर्छ। यो मूल्याङ्कनको सन्दर्भमा मैले सम्झिरहेको छु कि कसरी कसरी हामीले पार्टीभित्र सङ्घर्ष गर्नु परेको थियो। अनि सङ्घर्ष गर्ने कुरा कुरोले होइन, विचार राखेर कमिटीको बैठक राख्न लगाउनका लागि दबाब दिएर अनि त्यसपछि छलफलको विषय बनाउन लगाएर मुलुक सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने सबै एजेन्डामा छलफल गराएर अगाडि बढौँ भन्दाखेरि त्यसलाई कसरी अस्वीकार गरियो, यो सत्यलाई हामीले बिर्सिन हुँदैन। प्राय हामी बिर्सिन्छौँ, बिर्सियौँ भने हामी सटिक वस्तुवादी हुन सक्दैनौँ, सटिक विश्लेषण गर्न सक्दैनौँ। त्यस हुनाले यी सबै कुराहरूको सन्दर्भमा पनि नेपाली कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण इतिहासका विभिन्न पक्षदेखि लिएर हाम्रै पार्टीको अहिलेको जुन निर्माणको समग्र पक्षको समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छँदैछ। जसरी चिनिया कम्युनिस्ट पार्टीले दुई पटक समीक्षा गर्यो, एक पटक 1945 को पेरियडमा गरेको थियो र दोस्रो पटक भनेको तङ सियाओपिङले पछिल्लो कालमा सांस्कृतिक क्रान्तिको समग्र समीक्षा गर्ने दस्तावेज तयार गर्ने काम गर्नुभएको थियो। तङ सियाओपिङलाई नै त्यो कामको विश्वास जिम्मेवारी कमरेड माओ सेतुङले दिनुभएको थियो। यस अर्थमा पनि हामीले पनि यी सबै कुराको समीक्षा गर्नुपर्ने आवश्यकता छ। अरू कम्युनिस्ट आन्दोलनका घटकहरूलाई पनि त्यसबाट प्रेरणा लिनका लागि र त्यसबाट प्रभावित पार्नका लागि पनि भूमिका खेल्नुपर्ने आवश्यकता छ। र यसै गरी हामीले यो प्रतिवेदनमा राखेका छौँ अर्को कुरा, 9 राष्ट्रिय महाधिवेशनका निष्कर्ष के थिए, त्यसको कार्यान्वयन कसरी भयो, त्यसको पनि समीक्षाको छोटो समीक्षा गरिएको छ। अनि दक्षिणपन्थी अवसरवाद र विश्ववादका विरुद्धमा कसरी सङ्घर्ष गरियो, अनि निर्वाचनमा हामीले के सफलता प्राप्त गर्यौँ, सरकार कसरी निर्माण गर्यौँ, कसरी पार्टी एकता हुन पुग्यो, त्यो बेलाको जुन हो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर अनि नेकपा नामको पार्टी बनाएको सन्दर्भको पनि चर्चा छ। त्यसपछि प्रतिनिधि सभाको विघटनपछि प्रतिगमन विरुद्धको सङ्घर्षको पनि समीक्षा गरिएको छ। देउबा नेतृत्वको सरकार, गठबन्धन सरकारको पनि समीक्षा गरिएको छ। अदालतले गरेको फैसला पार्टी एकता भङ्ग गर्ने कुरालाई पनि उल्लेख गर्दै नेतृत्वको स्वेच्छाचारिता र पार्टी विभाजनको जुन घोषणा भएको छ, त्यस हुनाले हामीले कसरी पार्टी एकता जोगाउनका लागि अन्तिम प्रयास गर्यौँ, त्योदेखि लिएर हाम्रो विद्रोह र त्यसको औचित्य के रहे, विद्रोहको औचित्य थियो कि थिएन, छ कि छैन, यी सबै घटनाक्रमहरू साक्षी छन्। त्यो विद्रोह जायज थियो, विद्रोह नगरेको भए हामी दास बन्नु पर्थ्यो, आन्दोलन विसर्जनको बिन्दुमा पुग्ने थियो, आन्दोलन दक्षिणपन्थी भासमा भासिने थियो, कार्यकर्ताको ठुलो पङ्क्ति निराश भएर पलायन भएर जाने थिए। यस अर्थमा हामीले बहुत न्यायोचित जायज विद्रोह काम गरेका हौँ, त्यसप्रति गौरव बोध गर्नुपर्दछ। त्यसै गरी विभिन्न अरू देशमा घटेका घटनाक्रमको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा अनि गठबन्धन सरकारको कामको सन्दर्भमा समीक्षा गर्दै हामीले पार्टी पुनर्गठन गरिसकेपछि कसरी पार्टीको हामीले सङ्गठनात्मक अभियानहरू अगाडि बढायौँ। मेची महाकाली याद गर्नुहोस्, मेची महाकाली अभियान चलाउँदाखेरि पनि समाजवादी जागरण अभियान चलाएका थिए। समाजवादप्रतिको हाम्रो प्रतिबद्धता कस्तो थियो भन्ने कुरा मेची महाकालीको समयमा नै हामीले रोजगारीको विषयलाई, उत्पादनको विषयलाई, सुशासनको विषयलाई, जनताको समृद्धिको विषयलाई कसरी उच्च महत्त्व दिएर हामीले सारा देशका जनतामा नयाँ सन्देश दिने काम गर्यौँ। यी कुरादेखि लिएर हाम्रा पार्टीका मुख्य सैद्धान्तिक अवधारणाहरू के हुन्, कस्ता छन्, हाम्रा रणनीति र कार्यनीतिहरू कस्ता छन् भन्नेदेखि लिएर हाम्रो समाजवादी क्रान्तिको कार्यक्रम र कार्यदिशा कस्तो हुनुपर्दछ, कस्तो हुनुपर्छ र कसरी हामीले जनतामा यो नयाँ ढङ्गले अघि बढ्ने कुराको सन्दर्भमा हाम्रो आगामी कार्यभार कस्तो बनाउनु पर्दछ भन्ने कुराको पनि हामीले विश्लेषण गरेका छौँ। राजनीतिक कार्यभार हामीले कार्यभार तय गर्दाखेरि खास गरिकन हामीले 6वटा कार्यभारलाई ध्यानमा राख्नुपर्छ। पहिलो कार्यभार वैचारिक कार्यभार, पार्टीको विचारमा स्पष्टता पहिलो कुरा हो। विचार शून्य मान्छेले पार्टी र आन्दोलनको नेतृत्व गर्न सक्दैन। त्यस हुनाले सही विचार नबोकेर गलत विचार बोकेर कसैले क्रान्तिलाई नयाँ उचाइमा पुर्याउन सक्दैन। त्यस हुनाले पनि यो विचारको सवालमा प्रष्टताको आवश्यकता छ र त्यो गर्दाखेरि हाम्रो पार्टी पङ्क्तिमा स्कुलको क्लास लिने, स्कुल व्यवस्थित रूपमा चलाउने त्यो व्यवस्था पनि गर्नुपर्दछ। अर्को हामीले अध्ययन र अनुसन्धानको काममा जोड दिनुपर्छ। राजनीतिक कार्यभारको रूपमा हामीले अहिलेको चुनौतीहरू के के छ, कसरी हामीले अहिलेको राजनीतिक चुनौतीको सामना गरिरहेका छौँ र फेरि राजनीतिक अवस्था कस्तो छ भने कहिले एउटा गठबन्धन बन्छ, कहिले अर्को बन्छ, अनि एउटा गठबन्धन बन्छ हामीलाई वास्ता गर्दैन, सिद्ध्याउन खोज्छ, फेरि परिस्थितिमा परिवर्तन हुन्छ, हाम्रो आवश्यकता बोध हुन्छ अनि हाम्रो खोजी सुरु हुन्छ। यहाँको वास्तविकता यही हो। यो वास्तविकतालाई बुझेर चल्यो भने पार लगायो, बुझेन भने त्यसपछि त्यसलाई सिद्ध्याइदियो।
इतिहासले सिध्याउनै पर्दैन, हामी आफैले सिध्याइरहेका हुन्छौँ। त्यस हुनाले अहिले हामीले जुन ढङ्गले भूमिका निर्वाह गरिरहेका छौँ यसप्रति गौरव बोध गर्नुपर्छ। परिस्थितिको सीमाभित्र सीमालाई ध्यानमा राखेर चल्नुपर्ने आवश्यकता पर्छ। म भोलि जाँदैछु जनकपुरमा, जनता समाजवादी पार्टी नेपालको महाधिवेशनमा उपेन्द्र यादवसँग सँगसँगै सहकार्य गरेर समाजवादी मोर्चा पनि बनाएको। अब कति अप्ठ्यारो होइन, सँगै थियौँ हामी हिजो सरकारमा, आज त हाम्रो पार्टी त फुटाउने काम भयो, के हो तपाईँ त के गर्दै हुनुहुन्छ भन्यो भने के भन्नु, हामीले फुटाएको त होइन, अरूले फुटाइदिए। फुट्न पछाडि आफ्नो भित्र पनि कारण छ कि अरूले कसले भूमिका खेलेको छ, यी सबै पाटो पनि होलान्, सबैका आफ्ना आफ्ना गुनासा पनि होला। तर हामीले हाम्रो पार्टीको हितलाई ध्यानमा राख्छौँ, हामी कम्युनिस्ट आन्दोलनको हितलाई ध्यानमा राख्छौँ, हामी यी सबै कुराहरू जनता र राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेरै चल्छौँ। यो कुरामा प्रश्न हुनुपर्ने आवश्यकता पर्छ। अनि त्यसपछि हामीले सङ्गठनात्मक कार्यभारका धेरै पक्षहरूलाई अगाडि सारेका छौँ। दृष्टिकोण भएको पार्टी बनाउने हो नम्बर 1, सर्वहारा क्रान्तिकारी दृष्टिकोण भएको पार्टी बनाउने हो। अनि अर्को हामीले प्रश्न बुझ्नुपर्ने कुरा के हो भने वर्गीय पार्टी पनि बनाउने हो, त्यसमा श्रमजीवी वर्गीय पार्टी बनाउने हो। तेस्रो भनेको क्रियाशील पार्टी बनाउने हो। चौथो युवाहरूलाई आकर्षित गर्ने पार्टी बनाउने हो। पाँचौँ भनेको प्रविधि मैत्री पार्टी बनाउने हो। अनि त्यसपछि यो पार्टीलाई संस्थागत रूपमा सञ्चालन गर्ने त्यो विधि परिपाटी स्थापित गर्ने हो र सही क्रान्तिकारी मापदण्डको आधारमा मूल्याङ्कनको परिपाटी स्थापित पनि गर्ने हो। यस अर्थमा सबैलाई उसको कामको, उसले पाएको जिम्मेवारीको परिपालनाको आधारमा मूल्याङ्कन गर्ने विधि स्थापित गर्ने हो। पार्टीमा अनुशासनलाई मा जनवादी केन्द्रीयताको सिद्धान्तलाई अवलम्बन गर्दै पार्टीभित्र अनुशासनलाई दृढताका साथ पालन गर्न लगाउने हो। गुटबन्दीलाई अन्त्य गर्ने हो। मन परेको मान्छेलाई प्रोत्साहन दिने अनि त्यसपछि मन नपरेको मान्छेलाई समाप्त पार्ने यस्ता खालका गुटबन्दीपूर्ण क्रियाकलापलाई सम्पूर्ण रूपमा अन्त्य गर्ने हो। त्यसो हुनाले ती सबैको वस्तुनिष्ठ मूल्याङ्कन गरेर कसले काम गरेको छ, कसले काम गरेको छैन, कसले जिम्मेवारी पुरा गरेको छ, कसले पुरा गरेको छैन, त्यसको अनुगमन प्रणालीलाई सशक्त र प्रभावकारी बनाउने हो। र यस अर्थमा पछि प्रचारधारात्मक प्रचार क्षेत्रको कामको कार्यभारदेखि लिएर व्यवस्थापकीय कार्यभारका कुरादेखि लिएर हाम्रो कार्यशैलीमा सुधार गर्नुपर्ने, हाम्रो काम गर्ने तरिकामा सुधार गर्नुपर्ने यावत पक्षलाई समेटेर यो प्रतिवेदन अगाडि सारिएको छ। यस अर्थमा समग्र पक्षको समीक्षाको सन्दर्भमा चाहे पार्टी निर्माणको प्रश्न होस्, पार्टीको विचार अवलम्बन गर्ने प्रश्न होस्, पार्टी सङ्गठन तयार गर्न निर्माण गर्ने कुरा होस्, यी सबै कुराहरूमा सङ्गतिपूर्ण रूपमा तिनटै दस्तावेजहरू अगाडि सारिएका छन् र त्यो सारिनु पर्दछ। यस अर्थमा पनि तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला। सिङ्गो पार्टी पङ्क्तिमा यसलाई पठाइएको छ, कमिटीहरूमा पठाइएको छ। तपाईँहरूले पनि यहाँ छलफल गर्ने एउटा मौका प्रदान गर्नुभएको छ। त्यसो निम्ति तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टीले नै वास्तवमा अहिलेको नयाँ चरणमा, समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनुपर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। अब केपी ओलीलाई के दोष दिनु? महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र लोकतान्त्रिकरणको पक्ष, यी पक्षलाई पनि व्यवस्था गर्ने पनि होइन। यस अर्थमा मदन भण्डारीको उच्च मूल्याङ्कन गरेर, मनमोहन अधिकारीको उच्च मूल्याङ्कन गरेर, विभिन्न कम्युनिस्ट आन्दोलनका नेताहरूको उच्च मूल्याङ्कन गरेर हामीले अगाडि बढ्नु पर्दछ र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ। राष्ट्रिय राजनीतिलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनुपर्छ। यस अर्थमा हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ। अनि समाजवादी मोर्चा नयाँ ढङ्गले बनाउने कुरामा पनि छलफल चलाइरहेका छौँ। यसभित्र वाम अहिले नेकपा विप्लव समूह पनि हामी सँगसँगै जाउँ भन्दै हुनुहुन्छ। त्यसै गरी अशोक राईको समूहले पनि मिलेर जाउँ भन्दै हुनुहुन्छ। अनि नेपाल समाजवादी पार्टी उसले पनि मिलेर जाउँ भनिरहेका छन्। यस अर्थमा माओवादी पार्टी हामी सहित यी पाँचवटा घटकहरू बसेर छलफल पनि गर्नेछौँ र यी सबै सकारात्मक शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई मिलाएर एकताबद्ध बनाएर हामी अगाडि बढ्छौँ। तर हामी जोड के दिन चाहन्छौँ भने वर्ग सङ्घर्ष अनि राजनीतिक सङ्घर्ष, राजनीतिक मोर्चा, यी सबै क्षेत्रमा हामीले उत्कृष्टता देखाउन सक्नुपर्छ।